बिएचएम आफैमा एउटा हस्पिटालिटी सब्जेक्ट हो, जसमा चाहिँ अब बेसिकली यो होटल, कोर होटल्सहरूको चाहिँ अकोमोडेट गरेर चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गरेको छ। र बिएचएम पोखरा युनिभर्सिटीको चाहिँ कोर्समा हेर्ने हो भने एकदमै वेल म्यानेज तरिकाले चाहिँ यसलाई अकोमोडेट गरेको छ। ब्याचलर्स इन होटल म्यानेजमेन्ट, जसमा चाहिँ बेसिकली तपाईँको म्यानेजमेन्ट र कोर होटल म्यानेजमेन्ट सब्जेक्टहरूको चाहिँ इन्भल्भ भएर चाहिँ बिएचएम कोर्स ड्रिभन छ। र त्यसमा हाम्रो इन्टर्नसिपको पार्ट पनि छ, जो चाहिँ 1 इयर हुन्छ। र फर्स्ट सेमिस्टरदेखि नै बच्चाहरूले चाहिँ बेसिकली कोर होटल म्यानेजमेन्ट सब्जेक्टहरू जस्तो फ्रन्ट अफिस भयो, हाउसकिपिङ, फुड एन्ड बेभरेज र फुड प्रोडक्सनहरू चाहिँ 2 इयर्स भन्नाले फोर्थ सेमिस्टरसम्म प्र्याक्टिस गर्नुहुन्छ विथ the theory subjects. र थर्ड इयरमा चाहिँ बेसिकली म्यानेजर स्किल्सहरूलाई चाहिँ ड्रिभन छ। र लास्ट फोर इयरमा चाहिँ इन्टर्नसिपको पार्ट छ, जो चाहिँ प्रोजेक्ट वर्क पनि भन्छ जसलाई चाहिँ एज अ इन्टर्नसिप, जसमा चाहिँ तपाईँको त्यसलाई चाहिँ फोर्थ इयरमा चाहिँ इन्टर्नसिपको पार्ट छ, जसमा चाहिँ होटलमै गएर इन्टर्नसिप गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले बेसिकली आफ्नो फेभरेटेबल डिपार्टमेन्टमा चाहिँ चुज गरेर चाहिँ इन्टर्नसिप गर्न सक्नुहुन्छ। मोरओभर प्र्याक्टिस डिपार्टमेन्ट्सहरू भनेको त्यही मेजर चार डिपार्टमेन्ट्स हो। अहिले चाहिँ मोस्ट गोइङ भनेको चाहिँ जस्तो अब्रोडको कन्सेप्टको कुरा गर्नुहुन्छ भनेपछि चाहिँ फुड प्रडक्सन र फुड एन्ड बेभरेजलाई धेरै नै प्रिफर गर्छ बाहिरतिर, वेयर एज इन नेपाल सबै डिपार्टमेन्टमा चाहिँ एज अ इन्टर्नसिप गर्न सकिन्छ। पोखरा युनिभर्सिटीले डिजाइन गरे अनुसार हाम्रो बिएचएमको सिलेबस, टोटल क्रेडिट our हाम्रो बिएचएमको सब्जेक्ट्सहरूको कुरा गर्ने हो भने म्यानेजमेन्ट भयो मिलेर होइन, अनि core hotel management subject, project वर्कहरू अनि प्र्याक्टिकलको मिलाएर भने हाम्रो टोटली 138 क्रेडिट आवर्स हो, जसमा चाहिँ क्रेडिट आवर्स कुरा गर्दा गर्दै प्र्याक्टिकल्सको पनि कुरा आउँछ। र प्र्याक्टिकल्सको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ फर्स्ट सेमिस्टरदेखि फोर्थ सेमिस्टरसम्म हामीले जम्मै इन हाउस प्र्याक्टिकल गर्छौँ, जसमा तपाईँले हरेक सेमिस्टरमा चाहिँ थिम अनुसारको प्र्याक्टिकल छ। जस्तै इक्जाम्पल गर्दा फर्स्ट सेमिस्टरमा कन्टिनेन्टल क्युजिन छ हाम्रो होइन, फर्स्ट थर्ड मिलाएर चाहिँ नेपाली, इन्डियन मेन्युहरू मिलाएर छ, जसमा चाहिँ हजुरको आठवटा इन्डिभिजुअल प्र्याक्टिकल गर्छौँ, जसलाई चाहिँ हामीले चारवटा ग्रुपमा डिभिजन गर्छौँ र यो थ्रु आउट the whole 2 इयर्ससम्म प्र्याक्टिकल्स चल्छ। So that is the thing. शुभश्रीमा इलिजिबिलिटीको कुरा गर्दाखेरि पोखरा युनिभर्सिटीले इक्विभ्यालेन्ट गरेको कुनै पनि कोर्सलाई चाहिँ हामीले एडमिसन गर्न सक्छौँ। वेयर एज ग्रेडको कुरा गर्दाखेरि चाहिँ 1.8 र नो लेस देन D प्लसलाई चाहिँ हामीले चाहिँ अकोमोडेट गर्छौँ। शुभश्री कलेज अफ म्यानेजमेन्टमा स्कलरसिपको कुरा गर्नुहुन्छ भनेपछि we have a different type of scholarships going on. जस्तो तपाईँको म्यारिट हुनसक्छ, जस्तो राम्रो जिपिए छ भनेपछि you can get a scholarship. Beside that, we have a DB fraternity scholarship छ, हामीसँग ट्यालेन्ट स्कलरसिप छ, स्पोर्ट्स स्कलरसिप छ है। अनि त्यस पछाडि हामीले लाइक फर्स्ट कमलाई पनि, फर्स्ट फाइभ, फाइभ टेनलाई पनि स्कलरसिप्सहरू प्रोभाइड गरिरहेछौँ र अन्डर प्रिभिलेज स्टुडेन्ट्सहरूलाई पनि प्रोभाइड गरिरहेछौँ, जसमा डिफ्रेन्ट ट्यालेन्टहरू हुनसक्छ अरू फाइनेन्सियली विक हुन सक्नुहुन्छ, उहाँलाई पनि हामीले अकोमोडेट गरिरहेछौँ। यस्तो टाइपको स्कलरसिप्सहरू छ। सिटिङको कुरा गर्ने हो भने हामीसँग पर एडमिसन पिरियडमा चाहिँ हामीले 43 नम्बर अफ स्टुडेन्ट्सहरू चाहिँ एडमिसन गर्ने गरिरहेछौँ। बिएचएमको कुरा गर्दा स्कोप्स यसको मार्केटमा विगत हामीले धेरै नै ड्रास्टिक चेन्जहरू देखिरहेछौँ, जसमा बिएचएमै गरिरहेको सर्भिस ओरिएन्टेड कुनै पनि सेक्टर्समा बिएचएम स्टुडेन्ट्सहरूले काम गरिरहेको होइन, जुन इभन कर्पोरेट हाउसेसमा हामीले देखिरहेछौँ सर्भिस म्यानेजर्स भनेर, कस्टमर सर्भिस म्यानेजर्सहरू भनेर र एक्जिक्युटिभ्स भनेर उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। Even we have seen in a banks also. अब मैले आफ्नै कुरा गर्दाखेरि when I was in abroad, त्यहाँ पनि मैले कतिपय इन्स्टिट्युसनमा काम गरिरहनु भएको बिएचएम ग्रेजुएट्सहरू, उहाँहरूको एउटा पर्सनालिटी होइन, the way they talk to the peoples, how they serve होइन, स्ट्रेसफुल इन्भाइरोमेन्टमा पनि हाई लेभल अफ कन्फिडेन्स र काम गर्न सक्ने हुनाले चाहिँ उहाँहरूलाई चाहिँ हायर गर्नुहुन्छ यस्तो सेक्टर्सहरूमा। र आफ्नै बिएचएमकै जस्तो हस्पिटालिटीकै सेक्टर्समा त बाई एयर हामीले एरोप्लेन्सहरूमा भयो होइन, अब सिपिङ्सहरूमा भयो, होटेल्सहरूमा भयो, अनि त्यस पछाडि भनौँ न कसिनोजहरूमा भयो, यसमा चाहिँ बिएचएम स्टुडेन्ट्सहरूको इन्भल्भमेन्ट ड्रास्टिकली एकदमै एकदमै अगाडि बढिरहेको हामीले देखिरहेको छौँ। र बिएचएम सकिसकेपछिको कुरा गर्नुहुन्छ भने फर्स्ट अफ अल त राम्रो प्रोग्रेस गर्नुहुन्छ, राम्रो रिजल्ट देखाउनुहुन्छ इन्टर्नसिप टाइम पिरियडमै भनेपछि धेरै होटेल्सहरूले इमिडिएटली नै हायर गर्नुहुन्छ उहाँहरूलाई, because होटेलले पनि वान इयर्सभन्दा बढी स्टुडेन्टमाथि इन्भेस्ट गरिरहेको हुन्छ र इन आउटपुटमा उहाँहरूले चाहिँ त्यो ट्यालेन्टहरूलाई चाहिँ पलिस गरेर अगाडि लगेर जाने कुरामा चाहिँ होटेल्सहरूले चाहिँ रिटेन गर्नुहुन्छ। रिटेन गर्नु भनेको नि आफ्नो एउटा क्रिएटिभिटी इस्टाब्लिस गर्नु हो र त्यसमा चाहिँ हामीले काम गरिरहेको, होइन, काम गर्न सक्ने क्षमताहरू डेभलप भइसकेपछि फुल टाइम स्टाफ काम गरिरहेको देखिरहेको छौँ। Whereas I have seen few of the friend of mine who are working in a telecom also, होइन। उहाँहरूले चाहिँ जस्तै अघि नै मैले भने जस्तै सर्भिस ओरिएन्टेड सेक्टर्सहरूमा चाहिँ, जसमा सेल्स एन्ड मार्केटिङहरू भयो, होइन, जसमा चाहिँ पब्लिक रिलेसनमा काम गर्न सक्ने सेक्टर्सहरूमा चाहिँ frontline, as a frontline वर्किङमा चाहिँ उहाँहरूले हामीले काम गरेको देखेको छ, because उहाँहरूले चाहिँ डिफ्रेन्ट नेसनालिटीको पिपल्सहरूसँग how they deal, because त्यो एउटा बिएचएम पढ्दा पढ्दै प्र्याक्टिस गरेको पनि उहाँहरूले चाहिँ डिफ्रेन्ट क्युजिन्सहरू भयो, त्यहाँ चाहिँ अब क्युजिन्सहरू प्र्याक्टिस गर्दा गर्दै उहाँहरूसँग फ्याकल्टीहरू जो अब्रोडमा काम गरेर आउनुभएको छ, उहाँहरूसँग इन्ट्रेक्सन गर्ने, उहाँको कल्चरहरू चाहिँ सेयर गर्ने, स्टुडेन्टसँग उहाँको ग्यास्ट्रोनोमीको कुराहरू गरिरहँदा चाहिँ स्टुडेन्टहरूले यो कुराहरू चाहिँ एज अ एक्सपिरियन्स लर्न गरेको हुन्छ र यो कुराले चाहिँ एकदमै हेल्प गर्ने हुन्छ BHM as a graduate student भइसकेपछि। इन फर्दरमा बिएचएम ग्रेजुएट भइसकेपछि अरू हस्पिटालिटीको स्टुडेन्ट ग्रेजुएट भइसकेपछि चाहिँ मोरओभर धेरै स्टुडेन्टलाई मैले देखेको इमिडिएटली काम गर्न सुरु गर्नुहुन्छ, which is really nice. काम गरिसकेपछि चाहिँ एक दुई वर्षको एक्सपिरियन्सपछि कतिजनाले मास्टर्स लेभल जोइन गरेको देखेका छौँ हामीले र कतिले चाहिँ इमिडिएटली पनि जोइन गर्नुहुन्छ। Whereas MHM can be one of the best option, होइन। त्यो बाहेक एमबिएहरू पनि गरिरहेको हामीले देखिरहेको छौँ र ट्राभल एन्ड टुरिज्म गरिरहेको पनि मास्टर्स लेभलमा गरिरहेको देखिरहेको छौँ, which is really nice. र यसैमा एडअप गर्दाखेरि चाहिँ मैले धेरै जस्तो स्टुडेन्टहरू चाहिँ जस्तो एमबिए र एमएचएम गरिरहेको चाहिँ देखिरहेको छु। त्यसमा चाहिँ उहाँहरूले more over the manager skills, होइन, आफूले जुन काम गर्दै गरिसकेको पहिला र अहिले गरिरहेको स्किल्सलाई चाहिँ सार्प गर्नलाई र त्यो एकाडेमिकली म्यानेजर स्किल्सलाई कसरी उनीहरूले चाहिँ पलिस गरिरहेको छ, कसरी पलिस गर्ने र कसरी अगाडि यसलाई as a director levels हेर्ने भन्ने तरिकाले चाहिँ जोइन गरिरहेको देखिरहेको छु। Whereas talking about the other options जुन अब्रोड हुनसक्छ र जस्तो peoples are travelling to Australia, होइन, स्विजरल्यान्ड, अनि त्यस पछाडि युरोप त आफैमा अप्सन भइहाल्यो र मैले स्विजरल्यान्ड भनिसकेपछि र युएसमा पनि मास्टर्स गर्न गइरहेको मैले देखिरहेको छु। मेरै ब्याचमेटहरू who are doing hospitality masters लेभलमा चाहिँ युएसमा, जसमा चाहिँ जस्तो फ्यु युनिभर्सिटी छ जसले चाहिँ नेप्लिजहरूलाई रेकगनाइज गरेको छ हाम्रो डिग्रीहरूलाई, किनभने हाम्रो एजुकेसन लेभलको जुन डिग्री छ नि, जुन अब्रोडमा प्र्याक्टिस गर्ने डिग्री र यहाँ प्र्याक्टिस गर्ने डिग्री ल अलमोस्ट सिमिलर छ, होइन। होला, इन्फ्रास्ट्रक्चर वाइज अझै बेटर हुनु होला उहाँहरू, हामी पनि त्यही अनुसार चाहिँ अपब्रिङ्गिङ गरिरहेको छौँ। सो यो एमएचएम भयो, मास्टर्स भयो, ट्राभल एन्ड टुरिज्म भयो, यो these are the one of the best option to do after BHM भनौँ न, एकाडेमिकली अगाडि बढ्नलाई चाहिँ मास्टर्स लेभलमा। वाइ शुभश्रीको कुरा गर्नुहुन्छ भने एउटा चाहिँ म लोकेसन वाइज पनि भन्छु, which is heart of the बानेश्वरमा we stand there, होइन, बिसाइड the आइप्लेक्स मल। अनि त्यसमा चाहिँ तपाईँको चाहिँ भनौँ न हाम्रो आफ्नै प्रपर्टी छ, जसमा चाहिँ हामीले आफै बिएचएमहरू र अरू रेलेभेन्ट सब्जेक्ट्सहरू पनि हामीले पढाइरहेका छौँ। र यस्तो राम्रो इन्भाइरोमेन्ट छ कि तपाईँको भनौँ न स्पोर्ट्स वाइज भयो, तपाईँको एक्स्ट्रा एक्टिभिटिजको कुराहरू भयो, होइन, त्यस पछाडि तपाईँको र मलाई सबैभन्दा राम्रो लाग्ने भनेको शुभश्रीको हामी चाहिँ सफ्ट स्किल डेभलपमेन्टमा बढी फोकस गर्छौँ, पर्सनालिटी डेभलपमेन्टमा बढी फोकस गर्छौँ स्टुडेन्टलाई, वेयर एज एकाडेमिकली त हामी बुस्ट नै गरिरहेको हुन्छौँ। त्यो बाहेक हामीसँग state of the art infrastructure छ, वेयर स्टुडेन्टलाई म अझै नेक्स्ट म्यासेजमा त म भनौँला, भिजिट गर्नुहोस्, होइन, you can C. र बिजनेस इन्क्युबेसन सेन्टर भनेर छ, जसलाई चाहिँ हामीले एकदमै वेल अर्गनाइज तरिकाले चाहिँ अगाडि बढाइरहेछौँ, जसमा चाहिँ बच्चाहरूले आएर कुनै क्रिएटिभ आइडिया अर एन्टरप्रिनरसिपको स्किल्सको कुनै पनि नयाँ प्रडक्ट लन्च गर्न चाहनुहुन्छ, वेयर एज रेस्टुरेन्टकै कन्सेप्ट हुनसक्ला, होइन, कफी सपकै कन्सेप्ट हुनसक्ला, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एउटा प्रपोजल ड्रप बनाउनुहुन्छ, ड्रप गर्नुहुन्छ, हामीलाई चाहिँ एकचोटि हामीले क्रस भेरिफाई गर्छौँ। हामीले चाहिँ त्यो यो कुराहरूलाई चाहिँ भनौँ न अगाडि बुस्ट गरेर एन्टरप्रिनर स्किल्सहरूलाई चाहिँ डेभलप गरिदिन्छौँ, होइन? मार्केटमा यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइदिन्छौँ। त्यो बाहेक जस्तै हामीले म्यानेजर स्किल्स जुन हामीले भनिरहेको थियो, थर्ड इयरमा हाम्रो स्टुडेन्टहरूले चाहिँ प्र्याक्टिस गर्छ, त्यसैमा हामीले एउटा फरेन ल्याङ्ग्वेज क्लासेसहरूलाई पनि प्रमोट गरिरहेछौँ, which is really nice because seventh र एट्थ सेमेस्टरमा उनीहरू जब फोर्थ इयरमा इन्टर्नसिप जान्छ, थर्ड इयरमा नै उहाँहरूले एउटा डिफ्रेन्ट ल्याङ्ग्वेज लर्न गर्नुहुन्छ, जसलाई चाहिँ हामीले चाइनिज र फ्रेन्चलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्न खोजिरहेछौँ, because यसले चाहिँ अहिले वर्ल्ड वाइड स्पिकिङ ल्याङ्ग्वेज हो। फ्रेन्च आफैमा पनि हस्पिटालिटीसँग रिलेटेड छ भने अहिले चाइनिज ल्याङ्ग्वेजको कुरा गर्नुहुन्छ चाहिँ one third of the world पपुलेसनले चाहिँ चाइनिज ल्याङ्ग्वेज बोल्नुहुन्छ। त्यो बाहेक अब फुड फेस्टिभल्सको प्रोग्रामहरू छ। हामीले चाहिँ यसलाई पनि एकदमै भनौँ न स्टुडेन्टहरूले एक्टिभली पार्टिसिपेट भएर अगाडि बढाउन सक्नुहुन्छ। सिएसआर यस्तो प्रोग्रामहरू भयो, होइन? अनि इसिए प्रोग्रामहरू छ, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू throughout the semester lunch हुन्छ। बिएचएम गर्दा गर्दै शुभश्रीमा स्टुडेन्टहरूले समय बितेकै थाहा पाउनु हुँदैन, because couple of डेजहरूमा हजुरको चाहिँ भनौँ न कुनै न कुनै एक्टिभिटिज भइरहेको हुन्छ, जसले चाहिँ स्टुडेन्टको एकाडेमिकली त स्ट्रङ हुने नै भयो र हजुरको चाहिँ भनौँ न रेगुलर एक्टिभिटिजहरू पनि भइरहन्छ। र beside that, talking about the थोरै अलि एकाडेमिक साइडमा आउँदाखेरि चाहिँ हामीसँग यस्तो राम्रो फ्याकल्टिजहरू हुनुहुन्छ इन टर्म्स अफ एक्सपिरियन्स भनौँ, जो चाहिँ फाइभ स्टार होटेलहरूमा काम गर्नुभयो, विगत 15-20 वर्षदेखि काम गरिरहनु भएको, who will be teaching food and beverage service, जसमा चाहिँ उहाँ चाहिँ भास्ट नलेज अफ वाइन, होइन, त्यस पछाडि फुड ग्यास्ट्रोनोमीको कुराहरू एकदमै एक्सपिरियन्स हुनुहुन्छ। बिसाइड that, food प्रडक्सनकै कुरा गर्नुहुन्छ भने प्र्याक्टिकल्ली चाहिँ जसमा किचन हेड भएर काम गरिसक्नु भएको फ्याकल्टीहरूले चाहिँ हजुरको फुड प्रडक्सनको प्र्याक्टिकल गराउनुहुन्छ। सिमिलर टु that, होइन, हाम्रो फुड एन्ड बेभरेज जस्तै, फुड प्रडक्सन जस्तै हाउसकिपिङ र हजुरको चाहिँ फ्रन्ट अफिसको पनि त्यस्तै एक्सपिरियन्स फ्याकल्टीहरू हुन्छ, जसले चाहिँ इन्डस्ट्रीमै एक्सपर्ट भएर काम गरेर आइसकेर र academically they are strong too। त्यो भयो। र टकिङ अबाउट आफ्नै पनि मेरो एक्सपिरियन्सहरू चाहिँ मैले सेयर गर्छु, because I came from a hospitality background, जसमा चाहिँ मैले फरेनमा बसेर चाहिँ होटल्सहरूमा काम गरेको छु र as a BHM program coordinator पनि काम गरिरहेको छु। र यो प्र्याक्टिकल नलेज र ब्लेन्ड गरेर चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई प्रायः जस्तो हरेक सेमिस्टरमा चाहिँ एकाडेमिकली डेलिभर गरिरहेका छौँ। First of all, I would like to say congratulations for a very big good achievement कि तपाईँहरूले चाहिँ एउटा जस्तै भनौँ न फेजबाट पास गरेर फेरि ब्याचलर्सको लेभलमा आउँदै हुनुहुन्छ। र एकचोटि हाम्रो वेबसाइट भिजिट गर्नुहोस्, शुभश्री कलेज अफ म्यानेजमेन्टको वेबसाइट भिजिट गर्नुहोस्। एउटा पेज पपअप हुन्छ, त्यसलाई इन्ट्री गर्नुहोस्, होइन? यदि इन्ट्री गर्नुभयो भने हामी will get back to you। Else, if you want to come to visit us, आउनुहोस् शुभश्री। हामी चाहिँ बानेश्वरको हार्टमा बिलङ गर्छौँ, एज I said, होइन, आइप्लेक्स मलको अपोजिटमै छौँ हामी। र आउनुभयो भनेपछि प्लिज एकचोटि आफ्नो क्राइटेरिया हेर्नुहोस्। पोखरा युनिभर्सिटीले इलिजिबिलिटी तपाईँलाई चाहिँ पुग्छ भनेपछि कलेज भिजिट गर्नुहोस्, होइन? अनि त्यस पछाडि एकचोटि फेसिलिटिज हेर्नुहोस्, होइन, हामीले के प्रोभाइड गरिरहेको छौँ, एकाडेमिक डेलिभरिज कस्तो छ, अनि इन्भाइरोमेन्ट कस्तो छ र त्यस्तो भनौँ न यो कुराहरूलाई चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् र एकचोटि कलेज भिजिट गर्नुहोस्। हाम्रो एकदमै ट्रेन्ड फ्याकल्टिजहरू हुनुहुन्छ, वर्किङ स्टाफहरू हुनुहुन्छ, जसले चाहिँ तपाईँलाई करियर काउन्सिलिङको कुराहरूमा एकदमै राम्रोसँग फोकस गरिदिनुहुन्छ। वेयरएज तपाईँ मलाई नै भेट्न सक्नुहुन्छ, आउनुहोस्, होइन? म तपाईँलाई, तपाईँ कन्फ्युजनमा हुनुहुन्छ कुनै पनि कुरामा, जस्तो भनौँ न, जस्तो मैले बिएचएम होटल म्यानेजमेन्ट त पढेँ प्लस टूमा, बट मैले करियर पाथ अलिकति राम्रोसँग चुज गर्न सकिनँ कि भन्नुहुन्छ भने चाहिँ त्यसलाई पनि हामीले राम्रोसँग एकचोटि सम्झेर भनौँ न तपाईँको साइडबाट बुझेर हामीले चाहिँ त्यसलाई राइट पाथमा चाहिँ गाइड गर्न सक्छौँ। So this would be a message। आउनुहोस्, एकचोटि हेर्नुहोस् हाम्रो facilities, state of the art facilities छ हाम्रो। That is a wow factor for you, होइन? हाम्रो लागि पनि छ। एकचोटि आएर भेट भिजिट गर्नुहोस् न शुभश्री।